भनेरै साध्य हुँदैन थियो बाबु भनेर म गाडा जाउँ भिर जाउँ 7 दिनकै भोगी हुँदाखेरि पनि मेरा दिदी छन्, सानीमा थिइन्, अब यिनीहरू नै मामाली पर्ने उनीहरू है, यहीँ आएका भए नि मलाई आइजा आइजा बहिनी भन्थे। म कहीँ गइनँ बाबु। 7 दिनसम्म परालै घुर्सेर मैले पानी नै नखाइकन मैले गरेँ। अब हामीले त जुनी फेरे जस्तो छ बाबु। हाम्रा पालाको देउताखेरि उठेर जोसो जाउन त्यहाँ जान्न भन्ने भने तँ खोजेर जहाँ जाने मैजा तै बिहा गर, हामी केही गर्दैनौँ भन्थे। अनि त्यहाँबाट छोरीको हिक्मत याद थिएन, पढेका थिएनन्। अहिलेको जस्तो पढेका भए हामी आफ्ना खुट्टामा उभिन्छौँ, हामी नै बिहा त भने त हाम्रै नि हिक्मत आउँथ्यो नि। त्यो आएन कि, त्यो आएन। ल जता पठा उतै पठा नि भने नि मैले 7 दिनकी भोकी भने त्यही घर बसेँ, त्यही घर कष्ट काटेँ, खाए पनि नखाए नि कसै कहाँ खाइनँ भनेर नि गइनँ। कलर रहेर अब झडाएर यहाँ माइत बामा छन् भनेर आउने भने गण्डकी उतै छ भनेपछि त जाने कुरो त भएन। त्यस्तो भने त्यही वचन सम्झी सम्झी केही गरिएन बाबु। हिउँदै पानी हुँदैन थियो, खोला पानी लिन जानु पर्थ्यो। बिहान उठेर अनि यस्तो बत्ती बालेर दैलो पोत्न पाइँदैन थियो, सलाई पारेर के गरेर अनि त्यहाँ आहा फुकेर अनि त्यहाँबाट दैलो पोत्ने चलन थियो, अब अहिले छैन। अनि दैलो पोतेर अनि भैँसी पालेको छ कुँडो बसाल्ने, अनि त्यहाँबाट त गोबर फाल्ने अरेर अनि गाउरी लिएर खोला गइयो पानी लिन। खोला गएर दुईवटा गाउरी खौटेर पानी लिएर आइयो। अनि त्यहाँबाट त भैँसीलाई कुँडो पिँडोहरू अनि मलाई त सौताने नाल भयो सबै त्यसैले अरेउँदो भन्ठाने क्या, कसैले केही गर्दैनन्। अनि त्यहाँबाट बसाल्छु, अनि त्यहाँबाट जहाँ तहाँ कोदो पिन्छु, अनि त्यहाँबाट उता दही मथ्छु, अनि त्यस्तो गरेर अनि त्यहाँबाट त्यत्र हली आउँदा 13 जना जाना हुन्थे। अनि त्यो जानाको त्यस्तो गर्दाखेरि अनि त्यहाँबाट मेरो आँखा रोग लाग्यो बाबु। अनि आँखा रोग लागेपछि पकाउँछु पकाउँछु खाना पुग्दैन, यति यति ढिँडो र यति यति दाबिला ढिँडो र ढाडुवा चाटेर म बसेँ। सुत्केरी भयो कि उसलाई पटुका ल्याइदिएका, मेरो पनि पटुका त छैन, काम गर्नुपर्छ यहीँ। अनि त्यहाँबाट मैले के भन्छ, मलाई पनि पटुका ल्याइदिए त हुन्थ्यो नि, काम गर्नुपर्ने यहीँ, मलाई पटुका ल्याए त मेरो बाउ छैन आमा छैन, काम गर्ने यहीँ त गर्नुपर्ने भनेर मैले त्यति भनेँ बाबु। अनि त्यति भन्दाखेरि ए छोरो पाइतेस लाउने खान खोज्छस्, छोरो पाउनुपर्छ। दिदी छोरो पाएर 2 वर्षको पुगेर तिनको लागेको थियो, दिदी बित्नुभयो। दिदी बितेपछि अब जेठी बुढीले पनि बच्चा बच्ची भएनन्, दिदीभन्दा जेठी पहिल्यैकी थिइन्, उसित पनि बच्चा बच्ची भएनन्। अनि त्यहाँबाट फेरि त्यो छोरो लिँदै जाँदै लिँदै जाँदै गरेर अनि मेरो बाबाआमालाई दुःख देखाएर अनि बाबाआमाले फेरि मलाई दिनुभयो। म जान्न, एउटी दिदी मरेपछि म त्यही भएर जान्छु र भन्दाखेरि बासित भन्यो भने बासित बोल्न सकिँदैन के अरे, आमासितको कुरो भयो है, अनि बोल्न सकिँदैन। अनि पछाडि कसार बटारे अरे। अनि त्यहाँबाट म माथि माथि बसेको थिएँ। अनि माथि त झ्याल त घुमाउने घरमा पनि अल्को झ्याल थियो, झ्याल त निक्लेर हिँड्दाखेरि खरो छानो थियो, स्याम स्याम थाहा भयो। अनि त्यहाँ उता फरालेर अनि त्यहाँबाट म माथि गएँ, डाँडातिर गएँ। अनि त्यहाँबाट जम्मै गएर अनि मलाई घेरो हालेर
तपाईँ चाहिँ बिहा गर्दिनँ भनेर भाग्नुभएको?
अनि सबै गएर घेरो हाले, त्यस्तो हुँदैन अरे, यस्तो हुँदैन अरे, त्यो दिदीको जस्तो हुन्न अरे, यस्तो भनेर उस्तो भनेर मलाई फकाउने ललाउने गरेर अनि त्यहाँबाट ल्याएँ। अनि त्यहाँबाट बेलुका जन्ती आउने बेला त धानको भकारी सकियो थियो। अनि त्यसले मलाई धानको भकारीभित्र हालेर माथि त्यो छापो हालेको त्यही राखिदिएको थिएँ।
ए भगेर यहाँ लुक्नुभयो?
अनि भकारी यहाँ लुक्दाखेरि अनि त्यहाँबाट सबै जान्छन् सबै जान्छन् देउथैनन्, सबै जान्छन् देउथैनन्। अनि त्यहाँबाट यता हेर्छन् उता हेर्छन् कहीँ देउथैनन्। अनि लास्ट आमा रुँदै जाँदाखेरि मेरो रुन आयो। अनि आमा रुँदै जाँदाखेरि मलाई रुन आयो पनि थाहा पाएको। त्यसरी मैले त झन् मैले त कस्तो भयो कस्तो बाबु, मैले त साह्रै कष्टै बेहोरेको।
के भनेर सम्झाउनु भएको थियो आमाले?
अब साउन मासका मकै अब अहिले पो खेती गर्न छोडेँ, उता त सस्तै 4-5 साल मकै हुन्थ्यो। त्यो मकै बनाउँदाखेरि कमल कमला मकै अब खाना हुन्छ भने भात खाएपछि पनि कमला मकै कटौरा छुट्याएर राखेर मकैको खात हुन्थ्यो गरे मकै बनाउनु, उता छोरछोरी सुताउनु, भुटेर खान्छु भने त्यो मकै कटौरा भोरी बनाएर राखेका त्यसो भएर त्यो मकै जहाँसुकै छरिदिएँ। त्यस्तो पनि मैले खान पाइनँ बाबु। त्यस्तो खान नपारेँ, रुँदै रुँदै गएर छोरछोरी लिएर सुत्ने कि। अब बिहान उठ्दा रातभरि छोरछोरी तान्न छ, बिहान उठेर काम गर्न नगई सुख छैन। कस्तो त कति काटियो कति अब त यो मऱ्यो नि हुन्थ्यो नि, यो त अब पहिले गयो नि हुन्थ्यो नि भन्ने सासू लिएर बुढाले क्या त्यस्तो त्यस्तो बानी पनि कानले सुनो। तर म यो राडो बेहोर्न सक्दिनँ, मेरो आँखाले उठेर घुमाउने गर्थ्यो बाबु। 10-12 जनालाई यो पाथी मकै उठ्न पर्ने, रोटी हाले यो पाथी पिठो चाहिने। अनि त्यहाँबाट बेलुकाको 3 बजीदेखि भित्र बसेको थिएँ, 10 बजेसम्म भित्रै हुन्थेँ म। उज्यालो एकै पहर सुत्ने, अनि त्यहाँबाट रातभरिदेखि जाँतो गर्ने, कुटन पिनन गर्ने, छोरछोरी पनि छन् है, त्यही सम्झिन्छ। पहिला पहिला त के भनौँ, अब हाम्रो बाले जा पर्न जाने, अनि त्यो रङ्गियाका तालाहरू ल्याउने, तिनै बाँधेर हिँड्थ्यौँ। अनि उहाँ पनि तलै थियो पँधेरो, अनि त्यो ठाडा तिना पानी बग्दाखेरि अनि जैसी गाइला छोरीहरू हेर्थ्यो, त्यो त जापरा टाला लाएर हिँडेका।
भन्थे क्या हामीलाई, पढ्ने चलन नै ल पढेर पहिलो गयो अरे छोरी हेर यहीँ यहाँ जालीकी छोरी पहिलो गयो भनेर हामीलाई पढ्नै दिएनन्। छोरीलाई पढाउने होइन बेइज्जत हुन्छ भनेर हामीलाई पढ्न दिएन। आमा जहाँ जान्छन् उहीँ जान्थेँ म त। पर्सिपल्ट ताउला चामल भिजाएको देखेँ मैले, अनि चामल किन भिजाएका हुन् भने, अनि त्यहाँदेखि तेरो बिहा नि अरे भनेर आमाले भन्नु। 6 महिना वर्ष नि यो ढाडो पल्टिन्छ कि भन्थे, त्यो ढाडो पल्टिन्छ कि भन्थे। अब माथि झ्याम्म बन्छ, उतापट्टि कर्सपट्टि जुठो लिन्थ्यो, के आएर खान्छ कि स्याउ ओढेर गयो, त्यसै तुलबुल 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 भएर मलाई 1-2 वर्ष साह्रै गाह्रो भयो बाबु। त्यस्तो बेला र त कतै हामी त कुकुर ब्याउँदा चाहिँ ब्याइयो, कसरी कतिखेर ब्याइयो कतिखेर पाइयो, बिरामी नि भइएन सुत्केरी नि भइएन, त्यति 11वटा दिन हो, केही अरिएन। यो कस्ता बेला जन्मिएछ भन्ने त खिन्न खिन्न मन हुन्छ बाबु।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 485औं श्रृङ्खलामा आज हामीले 2007 सालमा कास्कीको ढिकरपुखरीमा जन्मेर 16 वर्षमा विवाह गरी हेम्जा आउनुभएकी 75 वर्षीय कलावती दाहाल आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तानकी आमाको जीवन भोगाई पनि साह्रै नौलो नै रहेछ, अझ भनौँ साह्रै मार्मिक जीवन भोगाई रहेछ। बाल्य अवस्थामा बा आमाको माया ममतामा हुर्केकी छोरीको आफ्नै दिदी बितेपछि भिनाजुसँग बाध्यताले बिहे गर्न परेको र त्यो बिहे हुँदैछ भन्ने थाहा भएपछि घरदेखि भागेकी आमालाई अरूहरूले समाएर घर ल्याएको र त्यसपछि फेरि घरकै धानको भकारीमा लुकेकी आमा पछि आफ्नी आमा रुँदै खोज्न थालेपछि आमा छोरी भक्कानिएर रोएको करुणादायी जीवन भोगाइरहेछ। दिदीले एउटा सन्तान जन्माएर यो धरती छाडेपछि त्यही सन्तान हुर्काउन भिनाजुलाई श्रीमान भनी घर आएपछि जीवनमा धेरै कष्ट भोग्न परेको रहेछ। रुखी सासूको खटन, छोरी मात्रै जन्माई भनेर श्रीमानले घरमा सौता ल्याएको, ती सौताहरूबाट अपमान सहँदै एक हप्तासम्म अन्न समेत केही नखाई प्राण धान्न विवश बन्नु परेको, यी र यस्ता हन्डर खाँदै जीवन गुजारा गरेकी आमाले जीवनमा धेरै खली खान परेको रहेछ। हाल भने सुखी र खुसीको जीवन, अझ भनौँ श्रीमानको स्याहार सुसार गरी हेमजामै बिताइरहनुभएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, ठिकै छु।
कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
म 75 मा बाबु।
75। यो 75 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
स्वास्थ्य बाबु यस्तै छ, पहिला पहिला दुःख पाइयो, धेरै परिवार भए, अब बाउले अब 2-3 नाल माथि दिनुभयो। दिदी छोरो पाएर 2 वर्ष पुगेर तिनीहरूको लागेको थियो, दिदी बित्नुभयो। दिदी बितेपछि अब जेठी बुढीले पनि बच्चा बच्ची भएनन्, दिदीभन्दा जेठी पहिल्यैकी थिइन्, उसित पनि बच्चा बच्ची भएनन्। अनि त्यहाँबाट फेरि त्यो छोरो लिँदै जाँदै लिँदै जाँदै गरेर अनि मेरो बाबाआमालाई दुःख देखाएर अनि बाबाआमाले फेरि मलाई दिनुभयो। अनि मलाई दिएपछि अनि त्यहाँबाट त्यही अब हुर्काइयो पढाइयो, कहिले बल्ला कहिले पल्ला भन्ने भयो। एउटा छोरो भयो, अरू बच्चा बच्ची नभएपछि त्यसैलाई सिँगार गरियो भनौँ न। अनि अब
हुन्छ त बिहा गरेपछिका अनि तपाईँले सन्तान हुर्काउन गरेका ती कुराहरू अहिले एकछिनपछि गर्छु। अहिले तपाईँले औषधि खान पर्छ कि पर्दैन?
औषधि खान्छु बाबु, सुगरको खान्छु, प्रेसरको खान्छु, ग्यास्ट्रिकको खान्छु, नियमित खान्छु।
के को औषधि खानुहुन्छ? ए, नियमित रूपमा 3-4 औषधि खानु पर्यो।
नियमित खान्छु।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ?
खानेकुरामा त अब मेरो अपरेसन गरेको छ बाबु, पित्तथैली फालेको छ। अब डाक्टरले नि 70 वर्षमा के पित्तथैली फाल्नुभएको आमा तपाईँलाई अब क्यारेर बाँच्नुहुन्छ भन्छन्, अब दुखेपछि फाल्न पर्यो। अनि अब पित्तथैली फालेको छ, रोटो मकै खाए पचिँदैन, भात खाए सुगर बढ्छ। त्यस्तो उसिनिया चामल, त्यस्तै त्यस्तै खतरा खुत्रो।
मलाई तपाईँ जस्तै आमाहरूले मलाई भन्नुहुन्छ क्या, तपाईँ जस्तो धेरै आमाहरूसँग गफ गरिरहेको छु मैले, उहाँहरूले धेरै जसोले के भन्नुहुन्छ भने हाम्रो वयसमा हामीले ढुङ्गो माटो जे खाए नि पच्ने बेलामा पेटभरि खाना पनि पाइएन।
पाइएन पाइएन।
अहिले हामीसँग प्रशस्त छ खानेकुरा, कतिपय आफैले कमाइयो, कतिपय छोराबुहारीले कमाएछन्, छोरीहरूले कमाइदिएका छन्, तर अहिले स्वास्थ्यको कारणले खान हुँदैन अनि मन दुख्छ, रुन मन लाग्छ बाबु भन्नुहुन्छ।
अहिले पहिलाको सम्झेर रुन त पहिला अब अड्कल्थे, अब ह्याउँदै पानी हुँदैन थियो, खोला पानी लिन जानु पर्थ्यो बिहान उठेर। अनि यस्तो बत्ती बालेर दैलो पोत्न पाइँदैन त्यो सलाई पारेर के गरेर अनि त्यहाँ आहा फुकेर अनि त्यहाँबाट दैलो पोत्ने चलन थियो, अब अहिले छैन। अनि दैलो पोतेर अनि भैँसी पालेको छ कुँडो बसाल्ने, अनि त्यहाँबाट त गोबर फाल्ने अरेर अनि गाउरी लिएर खोला गइयो पानी लिन। खोला गएर दुईवटा गाउरी खौटेर पानी लिएर आइयो। अनि त्यहाँबाट त भैँसीलाई कुँडो पिँडोहरू अनि मलाई त सौताने नाल भयो सबै त्यसैले अरेउँदो भन्ठाने क्या, कसैले केही गर्दैनन्। अनि त्यहाँबाट बसाल्छु, अनि त्यहाँबाट जहाँ तहाँ कोदो पिन्छु, अनि त्यहाँबाट उता दही मथ्छु, अनि त्यस्तो गरेर अनि त्यहाँबाट त्यत्र हली आउँदा 13 जना जाना हुन्थे। अनि त्यो जानाको त्यस्तो गर्दाखेरि अनि त्यहाँबाट मेरो आँखा रोग लाग्यो बाबु। अनि आँखा रोग लागेपछि पकाउँछु पकाउँछु खाना पुग्दैन, यति यति ढिँडो र यति यति दाबिला ढिँडो र ढाडुवा चाटेर म बसेँ। अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि तैँले के खाइस् के गरिस् भन्ने मान्छे भएनन्। माइत बाबुआमा चाँडै मरे, अब अर्की आमा छन्, भाइहरू पनि छन्, उनले वर्षौटी पाएछन्, आफैले हेर्ने अवस्था छ, उनीहरूले दिएनन् भन्नु नि पाइएन। अनि त्यस्तो भयो भई भई अनि त्यहाँबाट निर्वाह हारियो। अनि त्यहाँ जातिबिति भएपछि मेरो आँखाले हेर्न भएन। अनि छोराको बिहा हारियो। अनि अर्कीले पनि छोरो पाइन्, जेठीले पनि छोरो पाइन्। अनि छोरो पाएपछि मलाई के भयो भनेदेखि मलाई बिहारेरै ल्याउने श्रीमानले के भन्नुभयो भने सुत्केरी भयो कि उसलाई पटुका ल्याइदिएका, मेरो पनि पटुका त छैन, काम गर्नुपर्छ यहीँ। अनि त्यहाँबाट मैले के भन्छ मलाई पनि पटुका ल्याइदिए त हुन्थ्यो नि, काम गर्नुपर्ने यहीँ, मलाई पटुका ल्याए त मेरो बाउ छैन आमा छैन, काम गर्ने यहीँ त गर्नुपर्ने भनेर मैले त्यति भनेँ बाबु। अनि त्यति भन्दाखेरि ए छोरो पाए त्यसरी लाउने खाना खोज्छस्, छोरो पाउनुपर्छ भनेर त्यसरी भन्नुभयो। घर पाहुना आएका थिए, ठुलिया बजेका छोरा आएको थिए। अनि त्यहाँबाट ए दाइ त्यस्तो के भन्नुभएको, छोरो पाल्न दिएका हुन् बाबाआमाले। छोरी मरी भनेर पो तपाईँले दिनदिनै लाँदै देखाउँदै आएर दुःख देखाएर तपाईँले साली ल्याउनु भयो। अनि अहिले त्यस्ता वचनमा बाबाआमाले, स्वर्ग गएका बाबाआमाले सुन्छन् त्यस्तो वचन, यस्तो त भन्नुहुन्न दाइ भनेर त्यो आमा छोराले चिरिया दाउरा लिएर मलाई हान्न गएका, खोसेका हुन्थे देवरले, खोसेर फाले। यस्तो कुरो कहिले नभन्नु होला है, म कस्ता बेलामा आइछु भनेर त्यो बाबुले भन्नुभयो क्या। अनि सिन्दुरको पोको मलाई दिनुभएको थियो, जहाँ तहाँ कोदो पिट्न लागेको थिएँ। मलाई के सिन्दुर चाहियो र भने त्यो सिन्दुरको पोको मैले लिएको थिइनँ बाबु। अनि दिउँसो पकाएको बिहान पकाएको एउटै भाँडो, मैले के भने भनेदेखि पानी त मैले खोलाबाट ल्याएको थिएँ नि, राखिदिए भए नि हुन्थ्यो नि, यस्तो कटकट आउँदो बनाएर मैले क्यारा माने उहाँ जहाँ तहाँ हालेको छ, उहाँ झिकी हाल्नुपर्छ, उता छोरछोरी छ, यस्तो पानी त हालिदिए हुन्थ्यो नि, नमाजे नि भने त्यति भने कि ल तेरो स्वास्नी बाहिर गएर कचकचाइछ, तेरो स्वास्नी बाहिर गएर कचकचाइछ भने बुढा आमा छोरा हान्न गयो। अनि त्यस्तो अरे बाबु,
त्यस्तो त्यस्तो गर्दा मन कस्तो हुन्छ नि अब।
मन भनेरै साध्य हुँदैन त बाबु, भनेर म गाडा दाउन भिर दाउन 7 दिनकै भोगी हुँदाखेरि पनि मेरा दिदी छन्, सानीमा थिइन्, अब यिनीहरू नै मामली पर्ने उनीहरू है, यहीँ आएका भए नि मलाई आइज आइज बहिनी भन्थे। म कहीँ गइनँ बाबु, 7 दिनसम्म परालै घुर्सेर मैले पानी नै नखाइकन मैले गरेँ। त्यस्तो हुन्थ्यो। अनि अब भित्र अर्न पऱ्यो। अनि बुढी मरेपछि मलाई सबै ऐबारा बनाए, आँखाले देखिनँ। ती सौताकी आमा आएकी भन्थिन्, तेरो जिया जिया अंश पाउँछस् किन यति दुःख गर्छस्, न गोरु फालिदिन्छन्, न कोदो पिनिदिन्छन्, न दही मथिदिन्छन्, न भैँसी दुहिदिन्छन्, सबै तैँले अर्न पर्ने, छोडिदे, ए आफ्नो आफ्नो अरेर खान्छन्, तँलाई गाह्रो भयो भनेर भन्थिन् क्या। ती आमा सौताकै आमा भए नि कहिले कहिले आउँदा गाह्रो देउथिन् क्या, त्यसो भन्थिन्। अनि त्यहाँबाट
त्यस्तो त्यस्तो भोग्दाखेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म पनि मेरै बा आमाको सम्पत्ति बाको सम्पत्तिमा रजाइँ गरेर बस्थेँ नि भन्ने सोच आउँदै आउँदैन।
किन आउँदैन त नि बाबु, आउँथ्यो। अझ छोरो जन्मिन्छ भनेर अनि त्यहाँबाट छोरो जन्मिन्छ, छोरो दाइ ठुलै भएर गएका हुन् अरे। अब पछाडि छोरो जन्मिन्छ भन्दा भने छोरी जन्मेर अनि त्यहाँबाट हजुरआमाले छली यसले यो छली भनेर छली भन्ने नाम पनि मेरो छ, छली छली भन्छन्, अब अरूले छली छली भन्छन्, नाम त त्यो मेरो छली होइन, हजुरआमाले राखेको नाम यसले छली भनेर अनि त्यहाँबाट त्यो छली भनेका हुन्। अनि त्यस्तो हुँदाखेरि के पनि नगरिदिँदाखेरि मैले यहाँ सानो दाइलाई लगाएँ, त्यहाँ माथि अहिले मरेकी दिदीलाई लगाएँ। म यस्तो भएर म क्यारेर बस्ने हो र मेरा छोरछोरी पनि छन्। अब म यसै म जस्ती भएँ, सत्यदेवी जस्ती भएँ, मेरा छोरछोरी पाएका भगवान्का कहाँ छन्, उनीहरूले के गर्छन् अर्छन्, तर म यो राडो बेहोर्न सक्दिनँ, मेरो आँखाले उठेर घुमाउने गर्थ्यो बाबु। 10-12 जनालाई यो पाथी मक्का उठ्न पर्ने, रोटी हाले यो पाथी पिठो चाहिने। अनि त्यहाँबाट बेलुकाको 3 बजीदेखि भित्र बसेको थिएँ, 10 बजेसम्म भित्रै हुन्थेँ म। अनि त्यस्तो हुँदाखेरि सहयोग भएन। अब कि तिमीहरूले हरो, मैले 18 वर्ष हरेँ, तिमी दुईटीले 9-9 वर्ष बनाएर 18 वर्ष पुर्याएन। मिठो खाने बेला मौका हो, नमिठो मैले दिएँ यतिको दिएँ बढी मलाई दिन पर्दैन भनेपछि अनि त्यहाँबाट के भन्यो भनेदेखि यही जेठी बुहारीले तिम्रो छोरी छन्, ज्वाइँ छन्, छोरी छन्, हामी त बस्दिनौँ, हामी त पकाउन भित्र त पस्दिनौँ भनेर यसले भने। अनि त्यहाँबाट आखिरी मैले मेरो हातमाले के बनाउने बाबु, मेरा नि 3टा छोरी छन्, 3टा छोरी त तैँले नि पाएस् है भनेको, जस्तो भनेको त्यस्तै भयो क्या बाबु, 3टा छोरी त तैँले नि पाएस् भन्दाखेरि अनि त्यस्तो त्यस्तो अरे। अनि त्यहाँबाट छोराले के भन्यो भनेदेखि तेरा 2टा छोरी छन् लिएर जाँदा नि उहीँ जा भन्दाखेरि मेरो बुढाले उता जेठीतिर पनि छोरो भयो, माइलीको पनि छोरो भयो, मेरा 2टा छोरी थिए। अनि त्यहाँबाट त्यसो भन्दाखेरि के भनेको तैँले, कस्तो गरेर बिहाएर ल्याएको, बा आमाले कति गरेर बिहाएर ल्याएर तँलाई पाल्न पो ल्याएको, तैँले त्यस्तो भन्ने हो भन्ने त्यति पनि बुढाले बोली पाइनँ क्या मैले। म यति पिलिएर बसेकी हुँ बाबु, यति पिलिएर बसेकी हुँ।
अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि आमा अहिले?
अहिले त म केही गर्न सक्दिनँ बाबु। ठुलो छोरो मैले पाएको ठुलो छोरो पोखरा छ, जिरा एउटा फ्लाइट लिएर बसिछ, बुहारीको पसल छ, होलसेल पसल बिरौटा ठुलो पसल छ, चोकैमा छ। अनि बाबु छोरो बालमन्दिर पढाउँछ, अनि कान्छो छोरो यहाँ छ, कान्छो छोरो यो उसमा ब्याङ्कमा काम गर्छ।
अहिले घरमा के गरेर समय बिताउनुहुन्छ तपाईँले?
त्यत्तिकै बस्ने भए अब मोबाइल ल्याइदिएछन्, नातिले मोबाइल ल्याइदिन्छ छोरीका छोराले, सिकाउने ओर्ने हो र यो हेर आमा त्यो हेर आमा न, मोबाइल हेरेर मात्र।
के हेर्नुहुन्छ नि मोबाइलमा?
मोबाइलमा के हेर्छु बाबु, त्यो टिकटक पनि हेर्छु, अनि त्यहाँबाट यी प्रवचनहरू पनि सुन्न छौँ क्या, नारायण पोखरेलको भयो, कमल नारायणको भयो।
टिकटकको कुरा निकालिहाल्नुभयो। धेरै आमाहरूले के भन्नुहुन्छ भने यो टिकटकमा छाडा भए, छोरी मान्छेहरू अलि नाङ्गे हुन थाले, अलि उशृङ्खल हुन थाले भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
मलाई त दिन काट्ने बाटो भएछ बाबु, मलाई दिन काट्ने भएछ। अब नाति नातिना घर छैनन्, अब पढ्न गए सबै, बुढाबुढी मात्रै टुकुरुक्क छौँ, प्रवचन ला, त्यही प्रवचन सुनो बस, टिकटक जे हेर्न मन लाग्यो त्यही ला, अनि त्यही हो बाबु मेरो।
कहिले कहिले आफ्नो उमेरका मान्छेसँग बस्ने, गफसफ गर्ने त्यस्तो चाँजो पाँचो मिल्छ कि मिल्दैन?
यही हो के अरे, यही बहिनी हो के अरे, कहिले ऊ जान्छ कहिले म आउँछु। साँझ त पहिला पहिला त कामै भयो, केही हेर्न कतै जान ओर्न कसैसँग बोल्न नि पाइँदैन त बाबु। कसैसित गएदेखि रिस अर्थे, बोले ल फलानी बोलेर ढिस्की बोले भने चाहिँ पहिलाका जमाना बोल्न हुँदैन थियो के अरे। अब अहिले त यही हो, म नि के हेर्न सक्दिनँ, यो नि सक्दिनँ, कहिले यहीँ आउँछु यो ठाउँ, कहिले म ठाउँ ऊ जान्छ।
त्यसरी आफ्ना उमेरका मान्छेसँग बसेर गफ गर्दा कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ नि?
आफ्ना यिनै दुःख सुखका हुन् बाबु। अब अहिले यस्तो भयो भने अब अहिले हामीले खान मन लागेन, यो ग्रहले खाना दिएन, पहिला हामीले खाना पाएनौँ, दुःख पायौँ। अब उज्यालो एकै पहर सुत्ने, अनि त्यहाँबाट रातभरिदेखि जाँतो गर्ने, कुटन पिटन गर्ने, छोरछोरी पनि छन् है, त्यही सम्झिन्छौँ, त्यही यस्ता बेला यस्तो भयो, अहिले यस्तो भयो, त्यस्तो भयो भन्ने कुरो त्यही नै हो बाबु।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको ढुकुर पखारी।
ढिकुर पोखरी। त्यो जन्मेको घर अलिअलि बुझ्ने हुँदा कस्तो घर थियो नि त्यो घर?
त्यो घर त अब घर त कस्तो थियो भनेदेखि बाबु, अब दाइ जन्मेर पहिल्यै गएका, दिदीहरू घर आए, अनि म जान्ने भएपछि अनि म मात्रै भएँ, अनि त्यहाँबाट बाले अनि यो छोरो जन्मेर दिदी सुत्केरी खान जानुभयो। अनि जाँदाखेरि बाले अनि त्यहाँ हेराउँदाखेरि आफू हेराउनुहुन्थ्यो क्या, अनि सबै चिना झिकेर हेराउनु भयो। हेराउँदाखेरि अनि अब सन्तान छ भन्ने भयो होला नि। अनि त्यहाँबाट भोलिपल्ट पाँगा जानुभयो बा हेराउन। पाँगा जाँदाखेरि आएर अनि त्यहाँबाट यहाँ अर्की दिदी पनि थिइन्, दुई तिन दिदीहरूसित, हामी त सानै थियौँ। अनि दुई तिन दिदीहरूसँग यस्तो सन्तान छ भन्छन् छोरी हो, म कसो सोधौँ र, छोरा भने नि तिमी, छोरी भने नि तिमी, के भन्छौ तिमीहरूले, बा बिहा गर्नु भन्छौ भने म बिहा गर्छु, अहिले जमाना मेरो सम्पत्ति छ, मलाई सम्पत्ति देखेर नि कि कर्म खाली कि सम्पत्ति खाली भनेर दिन्छन् मलाई, के भन्छौ लौ भन भन्दाखेरि अनि दिदीहरूले, हामी त सानो सानै थियौँ, दिदीहरूले बिहा गर्ने हो बा, हामीलाई सम्पत्ति चाहिँदैन, हामीलाई माइती भए हुन्छ, बिहा गर्ने हो भनेर। अनि बाले उत्तिखेर गएर केटी ल्याएर यत्तिकै माग्न गएका ठाउँ हाम्रो बालाई रोजेर अनि केटी दिएर बाले नामडाँडामा जन्ती बाजा झिकाएर अनि नामडाँडामा थन्क्याएर अनि हामीलाई जन्ती हुल्ने बेला हामीलाई कता लगायो लगायो देख्न नआउने भने त्यसरी लगाएर अनि त्यहाँबाट बाले बिहा गर्नुभएको।
त्यो देख्न नहुने भनेर।
अनि बाले बिहारेपछि पहिला बहिनी जन्मी, अनि पछाडि भाइहरू जन्मे।
त्यो अर्की आमाको कुरो फेरि अहिले प्रसङ्ग आयो भने गरौँला, तपाईँकै आमाको कुरा गरौँ। तपाईँको आमाका सन्तान कतिजना?
मेरो आमाका सन्तान कति चारवटी छोरी छन्, एउटी दिदी मरिहालिन्, तिनटी छन्, त्यतिखेर चारजना।
त्यतिखेर चारजना हुनुहुन्थ्यो। त्यो चारजनालाई हुर्काउन तपाईँको आमाले गरेको दुःख के के देख्नुभयो नि?
आमाले नि दुःख गर्नुभयो, बेसरी दुःख, किनभने डाँडा काँडाको अब चाइपाई बेसी, गाउँमा बेसी गर्दाखेरि गाउँमा बेसी वन जङ्गल वस्तु पालेको, अनि खेतीपाती पनि सबै गर्न पर्यो। आमालाई नै बडा गाह्रो थियो।
तपाईँ सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले मलाई त यस्तो हो अब म सानो सानै छँदाखेरि एउटी साइली चाहिँ दिदी थिइन्, ऊ चितवन दिएर गइछिन् अहिले। अब म एउटी छु, बिहान एक पानी चामल पकाएँ त्यो मलाई जसरी नै भातै पुग्ने। अनि आमा डराउनुहुन्थ्यो बासी त क्या, अनि अलि धेरै घिउ हालेर तताइदिएन, बासी मात्रै दिन पर्ने यो छोरीलाई फाल्न नि नसकिने, अलि घिउ दिएर हाल भनेर बाले अघि सरेर घिउ हालेर तताइदिनुहुन्थ्यो क्या बाले। अनि त्यहाँबाट पछि बिहाएर ल्याएपछि अनि पहिला बिहारेकी माइली चाहिँ दुलियामा मरिन्, एउटी बहिनी पाएर मरिन्। अनि बहिनी पाएर मरिन्। अनि ती मरेपछि पनि अनि बाले बिहा हेर्नुभयो। बिहा हेरेपछि अब भाइहरू जन्मिए पाँचवटा, तेरा पाँचवटा छोरा छन्। ती पाँचवटा छोरामा तेरा चारवटा छोरा चिरञ्जीवी हुन्छन्, एउटा छोरा अल्पायु हुन्छ। त्यति भएन भने मेरो यो पाटीसाटी किताब सबै डढाउन आइज भनेर बाँका जैसीले भनेर बाले बिहानको पाँचवटै भाइहरू जन्मे।
ती आमाहरू सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो?
आमाहरू त अब आमाहरू त सँगसँगै हो,
भान्सा एउटै थियो।
भान्सा एउटै हो, सँगसँगै सँगसँगै थिए।
प्रायः जसो मैले चाहिँ यो सौताहरू मिलेको देख्दिनँ। तपाईँको आमाहरू कसरी बस्नुभएको थियो?
हाम्रो आमाहरू त अब आमा आमा नै हुनुभयो, ऊ छोरी जस्ती भइन्, आमा छोरी भएर बसे। त्यसरी बसेका राम्रै थियो। खेतीहरू नसकेपछि अरिया परिया लायो, भाइहरू हुर्काउनु पऱ्यो।
आज 75 वर्षको उमेरमा तपाईँ र म यो छतमा बसेर गफ गरे हौँ।
हजुर
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ बाबु, याद आउँछ, याद आउँछ। अनि बालाई देख्न पाइएन के अरे भने भाइहरूले फेसबुकमा हाल्छ। अनि अब आमाको फोटो खिच्ने बेलै थिएन, आमा पहिल्यै जानुभएको, 60 वर्षमै जानुभयो आमा। बा अब 84 पूजा नै आगम परम हो भनेपछि बा बित्नुभएको। बाको फोटो कुन कुन दाइहरूले कुन कुन अब हाम्रा नि छवटा बाबुहरू हुन्, कुन दाजुहरूले खिचेर छन्, अनि त्यहाँबाट सबै यसरी बनाए क्या। अनि त्यो फोटो हाल्छन्, बेला बेला देखाउँछन्। अब म यस्तो मुवा लिचेको रे बाबु, यस्तो फोटो हाल न भनेपछि भाइहरूले फोटो हाल्छन्। अब भाइहरू पनि अब हामी गएर वहीँ बस्ने कुरो भने कहिले कहिले धेरै आइएन भने फोन गर्छन्, कहिले कहिले आउँछन् पनि। अब आफैले पाएका नि त्यत्तिकै होइन, ऊ त्यत्तिकै हामीले त्यो पनि खुसी नै माने छौँ क्या। बाको सुन्दाखेरि हामीलाई धेरै खुसी छ, हामीलाई केही खानु परेको पनि छैन, ल्याउन परेको पनि छैन, आफैले हरियो छ खाइयो
भन्दाखेरि माइती छन् भन्न पाइया।
पाइयो छ। अब भाइहरूले पनि कहिले गइएन भने दिदीहरू किन आउनुहुन्न भन्छन्, बोलाउँछन्, बिहा बर्तन पऱ्यो बोलाउँछन्, सबैको त्यही त हो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
पहिला त दुःख थियो बाबु, पहिला दुःख थियो। पहिला पहिला त के भनौँ, अब हाम्रो बाले जा पर्न जाने, अनि त्यो रङ्गियाका तालाहरू ल्याउने, तिनै बाँधेर हिँड्थ्यौँ। अनि उहाँ पनि तलै थियो पँधेरो, अनि त्यो ठाडा तिना पानी बग्दाखेरि अनि जैसी गाइला छोरीहरू हेर्छ त्यो त जापरा टाला लाएर हिँडेका भन्थे क्या हामीलाई। अनि त्यहाँबाट मैले के भने, बा हजुर यस्तो त लाउन हुने हुन्छ, मलाई त गिजा आयो भने। त नला भन्दा मान्दिनस् के अरे, लाएर हिँड्छस् के अरे, म क्या त नि भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि त बाबाले जामा ल्याइदिनु भयो क्या।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त सानो सानो हुँदा?
खेल्ने कुरा त त्यो बाख्रा हेर्दाखेरि त हामी त यस्तो क्या त्यो सेसो लुकाइ खेल्थ्यौँ बाबु, माटा थुप्रो बनाएर। अनि अलि ठुला भएपछि बाख्रा हेर्न जाँदाखेरि डन्डी बियो खेल्थ्यौँ, त्यस्तो खेल्थ्यौँ।
अनि अलिअलि हुर्केपछि अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
आमाको काममा त ढिकी जाँदा आमाको पछि लान्थ्यौँ के अरे। अब वन जाँदाखेरि नि आमाको पछि पछि उठेर पढ्ने चलन नै ल, पढेर पहिलो गयो अरे छोरी, हेर यहीँ यहाँ जालीकी छोरी एउटा पहिलो गयो भनेर हामीलाई पढ्नै दिएनन्। छोरीलाई पढाउने होइन बेइज्जत हुन्छ भनेर हामीलाई पढ्न दिएन। आमा जहाँ जान्छन् उहीँ जान्थेँ म त।
त्यसरी अरू अरू छोरा मान्छेहरू पढ्दा आफू पढ्न नपाउँदा झन् त्यो बेलामा त्यो पढ्यो भने पहिलो जान्छ भनेर अब त्यस्तो भन्दा आफूलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि तपाईँलाई?
किन लाग्दैन त नि, पढ्न मन लाग्थ्यो। अनि पढ्न मन लाग्ने सबै ऊ जाने त्यो जाने भए पो हुन्थ्यो, छोरी कोही नजाने पढ्न भए त हुन्थ्यो।
छोरी कोही नजाने।
हेरी यसलाई त पढ्न आउने थियो, पढ्न नपठाइदिने, पढ्न पठाइदिने भए त भनेर सबैले भन्थे क्या। अब कोही पढाएको छैन यसलाई के पढ्न पठाउने हो र, भो पठाउने होइन भन्थे। कोही जाने होइनन् पढ्न, मन लाएर के गर्ने।
अहिले कतिको पछुतो लाग्छ नि पढ्न नपा?
अहिले त बेसरी पछि त सब यसो उसो जहाँ गएर ल्याउ लाउन पर्ने है, चिनिँदैन जानिँदैन। यहाँ बुढालाई नै हाँसी गाली गर्छु, पढाउने बेलुका बेलुका पढाउने आएका थिए, पढो शिक्षा पढाउन पढ्न नि दिने भने तपाईँको घरै बित्यो, अब अहिले यस्तो पछुतो पर्दो रहेछ भन्छु बुढालाई, कहिले कहिले कराउँछु पनि क्या। अब बुढी मरिसके, मेरो दिदी मरे बिहा भयो, अनि अर्की दिदी पनि मरिन्, म मात्रै छु अहिले। त्यस्तै त्यस्तै छ बाबु।
कति वर्ष हो तपाईँको बिहा भएको?
मेरो बिहा गरेको 15 पुगेर 16 लागेको थिएँ बाबु।
15 पुगेर 16। अनि तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
श्रीमान त 18 वर्षको फरक छ बुढाको।
फरक छ। भनेपछि तपाईँको आफ्नै साक्षी दिदी बिहा गरेर, साक्षी दिदी बिहा गरेर उहाँले सन्तान जन्माएपछि उहाँ बित्नुभयो अनि तपाईँलाई ल्याउनु भयो।
साखै दिदी, माइली चाहिँ दिदी।
तपाईँ त्यो उमेर भनेको अलिअलि बुझ्ने उमेर भयो, नत्र अब अलि पहिला पहिला त फेरि अरू जातको भन्दा नि यो बाहुनहरूको 7-8 वर्षमा 9 वर्षमा बिहा नै धेरै देखेँ।
अलिअलि बुझ्ने भयो। बिहा चलन थियो।
तपाईँ त अब 15-16 वर्ष भनेपछि त अलिकति छिप्पिएको भयो।
उठेरको बिहा गर्दाखेरि तर हाम्रो उमेर छिपिएको भन्थे।
तपाईँको छिप्पिएको भयो। त्यतिखेर म यसरी बिहा नहुन्न, म गर्दिनँ नगर्दिनँ भनेर आमासँग बासँग भन्नु है भन्नु भएन नि।
कहाँको भन्न पाउने हो र बाबु। अब यहाँ त अघिल्ला वर्ष गयो, एउटी छोरी मरी, नाति छ, म छोरी दिन्न बुढी छँदैछ भनेर फर्काउनु भयो। अनि अर्को वर्ष फेरि बोलाएर दिएका, मलाई थाहा भएन, मलाई घाँस काट्न पठाए। यिनीहरूले बातचित अरे चिनासिना हेरेछन्, म घाँस काट्न गएँ मेरो साथीसित, आज घाँस काट्न जा कान्छी त भनेर मलाई घाँस काट्न पठाए। अनि घाँस काट्न पठाउँदाखेरि बनाए केले केले टुङ्ग टुङ्ग र दुई दिदीबहिनी गएको थियौँ, साइलो भाइ छोरी र म। पानी आयो, रिमझिमी पानी आयो, कराउने बसेछौँ, दुइटै रोएछौँ। अनि त्यस्तो भयो, आज के भएको होला, किन रुनु मन लागेको होला हामीहरूलाई भन्ठाने भने त्यहाँबाट
त बिहाको अलिअलि सोच्नु भएको थियो कुरा?
त्यो थाहै थिएन। अघिल्लो वर्ष फर्काएका, त्यहाँ परुला भन्ने नै थिएन क्या। अनि त्यहाँबाट यहाँ भिनाजु अर्को जेठो भिनाजु यहीँ हुनुहुन्छ, भिनाजु जानुभएको थियो। अनि बेलुका घर आएपछि पानी आएको अरे, हामीले पालुवा खाँचेर आयौँ घर। अनि त्यहाँबाट अनि भिनाजु किन आउनुभयो त नि, किन जानुभयो खोइ भने। अनि त्यहाँ त्यसै भेटघाट गर्न आउनुभएको, भेटघाट गर्न आउनुभएको भनेर आमाले भन्नुभयो। अनि त्यसो भनेपछि मलाई नढाँट है, मलाई नढाँट भन्दाखेरि मलाई त केही थाहा छैन, थाहा भए बालाई होला नि, मलाई त केही थाहा छैन भनेर आमा भन्नुभएको अरे। अनि त्यसो भनेपछि भोलिपल्ट नि घाँस काट्न गयौँ। अनि त्यसो हुँदा पर्सिपल्ट ताउला चामल भिजाएको देखेँ मैले। अनि यी चामल किन भिजाएका हुन् भने। अनि त्यहाँबाट तेरो बिहा नि अरे भनेर आमाले भन्नुभयो। अनि त्यहाँबाट अनि कहाँ हो र मेरो बिहा नि, मैले थाहै नअरे, किन मैले कहाँ हो के देउथेँ नदेखि बिहा हुन्छ र भन्दाखेरि भिनाजुलाई नै दिने अरे, छोरो पाल्न सकेनन् अरे, मलाई देऊ भनेर भिनाजु नै आएका रहेछन्, भिनाजुलाई नै दिन्छन् अरे भनेर आमाले भनिन्। अहँ, म भिनाजुसित म जान्न, म जान्न, एउटी दिदी मरेपछि म त्यही भएर जान्छु र भन्दाखेरि बासित भन्यो भने बासित बोल्न सकिँदैन अरे, आमासितको कुरो भयो है। अनि बोल्न सकिँदैन। अनि पछाडि कसार बटारे अरे। अनि त्यहाँबाट म माथि बसेको थिएँ। अनि माथि त झ्याल त गुमाउने घरमा पनि अर्को झ्याल थियो, झ्याल त निक्लेर हिँड्दाखेरि खरो छानो थियो, स्याम स्याम थाहा भयो। अनि त्यहाँ उता फरालेर अनि त्यहाँबाट म माथि गएँ, डाँडातिर गएँ। अनि त्यहाँबाट जम्मै गएर अनि मलाई घेरो हालेर अनि
तपाईँ चाहिँ बिहा गर्दिनँ भनेर भाग्नुभएको?
सबै गएर घेरो हाले, त्यस्तो हुँदैन अरे, यस्तो हुँदैन अरे, त्यो दिदीको जस्तो हुन्न अरे, यस्तो भनेर उस्तो भनेर मलाई फकाउने ललाउने गरेर अनि त्यहाँबाट ल्याएँ। अनि त्यहाँबाट बेलुका जन्ती आउने बेला त त्यो बहिनीले के थियो भने धानको भकारी सकियो थियो। अनि त्यसले मलाई धानको भकारीभित्र हालेर माथि त्यो छापो हालेको त्यही राखिदिएको थिएँ।
ए भगेर यहाँ लुक्नुभयो?
अनि भकारी यहाँ लुट्दाखेरि अनि त्यहाँबाट सबै जान्छन्, सबै जान्छन्, देउथैनन्, सबै जान्छन्, देउथैनन्। अनि त्यहाँबाट यता हेर्छन् उता हेर्छन्, कहीँ देउथैनन्। अनि लास्ट आमा रुँदै जाँदाखेरि मेरो रुन आयो। अनि आमा रुँदै जाँदाखेरि मलाई रुन आयो अनि थाहा पाएको त्यसरी ल्याएर।
के भनेर सम्झाउनु भएको थियो आमाले?
अब आमाले पहिलाको जस्तो हुन्न अरे, अब छोरो छँदैछ, छोरो पाल, अब त्यहाँ माथि अर्की आमा घर छँदैछ, फेरि अर्को पढ्दाखेरि ज्वाइँले बिहा नगरी नसोध्ने भएपछि फेरि अर्की सौतानी आमाले के गर्छ भनेर बाले दिनुभएको, तँलाई त्यस्तो उस्तो हुँदैन, दिदी सधैँ रुँदै जाँदाखेरि मलाई त्यही गरेर दियो भनिनँ मैले। हुँदैन त्यस्तो हुँदैन भन्नुभएछ बाले, त्यस्तो गर्दिनँ भन्नुभएछ भनेर अनि के के गरेर फकाएर बिहा अरे। अन्त के गर्ने,
कसरी भएको थियो अनि बिहा? बाजे बजाएर भयो कि सामान्य?
बाजा बजाएनन् बाबु, बाजा बजाएनन्। असर लाउने सङ्क्रान्ति त्यहाँदेखि हो। यहाँ दुई चारजना गएर मात्रै मलाई बिहाएर लिएर आएको।
बिहा चाहिँ रातिको लगनमा गरे।
रातिको लगाउन अरे जन्ती लगाउन।
यस तपाईँलाई चाहिँ तपाईँको बेलाको त्यो रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको बिहा गर्ने चलन ठिक लाग्छ नि?
अहिलेको राम्रो छ बाबु। उतिखेर रातिको कुरो क्या कसो हो,
मलाई फेरि तपाईँ जस्तो आमाले के भन्नुहुन्छ भने हाम्रो पालामा सबै कर्मकाण्ड गर्थे, अहिले एउटा सिन्दुर लाउन बिर्से छैनन् बाबु, अरू सबै हाम्रो पालाका कुरा बिर्से भन्नुहुन्छ क्यारे।
होइन, त्यो कर्म त छैन बाबु, पहिलाको कर्म छँदै छैन। किनभनेदेखि अब दिउँसोको बिहा भने 2 बजे जन्ती आउँछ, 2 बजे जन्ती आएपछि 4 बजे जन्ती हिँड्न पर्यो। त्यहाँ अर्थ के अरे त्यही सिन्दुर हालेर जगिया घुमे, त्यही लाभा फाले, त्यति हो अर्थ त।
उही फोटो खिचे फोटो खिचे बस।
फोटो खिचेपछि तर हाम्रो पहिलाको जस्तो कर्म त छैन।
अनि अर्को कुरो फेरि आमाहरूले के भन्नुहुन्छ भने हाम्रो ऐ तपाईँलाई बासा भन्न सक्नु भएन, म जान्न त्यो घर बिहा गर्दिनँ भनेर बासा भन्न सक्नु भएन।
सकिनँ।
तपाईँको पालामा बाआमासँग जसलाई दियो, कानालाई दिए पनि, लङ्गडालाई दिए पनि, गरिबलाई दिए पनि, धनीलाई दिए पनि पछि लाएर हिँड्न पर्यो।
हिँड्न पर्यो,
अनि त्यो घर आएर दुःख पाए पनि बाआमाको इज्जत धानेर घर गरेर खानु पर्यो, अन्त जाने यताउता भन्ने हुँदैन थियो।
पर्यो हुँदैन
अहिले आफै आफै खोजेर बिहा गर्छन्, पहिले कुरा मिलाएर आफै केटाकेटीले खोज्छन् जान्छन्, अनि मन मिलेन भने छुट्टिएर डिभोर्स गरिहाल्छन्।
बिहा त त्यो खोज्छन्, त्यो नभए अर्कासित जान्छ, गरिहाल्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यो त अब हामीले त जुनी फेरे जस्तो छ बाबु। हाम्रा पालाको देख्दाखेरि उतिर जोसो जा भने त्यहाँ जान्न भन्ने भने तँ खोजेर जहाँ जाने मै जा, तै बिहा गर, हामी केही गर्दैनौँ भन्थे। अनि त्यहाँदेखि छोरीको हिक्मत आएको थिएन, पढेका थिएनन्। अहिलेको जस्तो पढेका भए हामी आफ्ना खुट्टामा उभिन्छौँ, हामी नै बिहा गर्छौँ भने त हाम्रै नि हिक्मत आउँथ्यो नि। त्यो आएन कि, त्यो आएन। ल जता पठायो उतै पठायो नि भने नि मैले 7 दिनकी भोकी भने त्यही घर बसेँ, त्यही घर कष्ट काटेँ, खाए पनि नखाए नि कसै कहाँ खाइनँ भनेर नि गइनँ। अनि माइत के भन्नुभयो अब बाले आमाले, अब कलर रहेर अब झडाएर यहाँ माइत बामा छन् भनेर आउने भने गण्डकी उतै छ भनेपछि त जाने कुरो त भएन। त्यस्तो भने त्यही वचन सम्झी सम्झी केही गरिएन बाबु।
कहिले गएर गुनासो गर्नुभयो गर्नु भएन?
यस्तो गुनासो गर्छु भनेर यहाँ त बेसकेरी रोएर गएँ। अनि भन्दाखेरि बा छन् आमा छन्, बेलुका बा आमासित बसेँ। यो कुरो बासित नभनी छोड्दैन भनेपछि अनि फेरि के आयो भने तिमीहरूले थाहा नपाएका होइनौ, एउटी छोरी बिहा गरेर एउटा बच्चा बच्ची बिउतेर अर्को छोरो पाउँदाखेरि दिदी कहिले सधैँ रुँदै आएर कहिले सुख सहिले भयो नभनिकन दिँदाखेरि तिमीहरूसित रुनु बेकारसम्म, तिमीहरूले जानी जानी मलाई दुःख दिएका हौ, तिमीहरूसँग किन रुने र अब भन्ने मन आयो। अनि त्यहाँ आफैले बुझाएँ।
आफ्नै मनलाई आफैले बुझाउनु भयो।
अनि त्यहाँबाट तारा बाहिर निक्लेपछि त अनि रोइयो के अरे। अनि तारा बाहिर निक्लेपछि उठेर हिँड्ने जमाना थियो है। अनि रुँदै रुँदै हिँड्दाखेरि अनि अरू अरूले के भन्छन् भने बहिनी त रुँदा रुँदै हिँडिछ बा किन हो, एउटा छोरी मरेको ठाउँ दिनुभयो, बहिनी त रुँदा रुँदै हिँडिछ भनिदिएछन् क्या। अनि त्यसो भन्दाखेरि मलाई त केही भन्दिनँ त त्यसले त, आउन त आउँछ जान्छ, मुख उज्यालो त हुन्न त्यसको, कहिल्यै भन्दिनँ भनेर भन्दाखेरि बहिनी रुँदै हिँडिछ है, बहिनी रुँदै हिँडिछ बुझ भनेपछि बा यहाँ आउनुभएको छ। यहाँ इष्टमित्र आएपछि यस्तो कस्तो भनेर त्यहाँ दाल नै छन् क्या इष्टमित्रै। अनि त्यहाँबाट यस्तो यस्तो भन्छन्, मलाई त केही भन्दिनँ छोरीले, उठेर ज्वाइँले दुःख देखाउनु भयो, बोक्दै हिँड्दै बोक्दै हिँड्दै गरेर मन कटाएर किन त नि ज्वाइँले नि बिहा पर्ने, हामीले पनि दिन पर्ने भनेर दियो। अब अहिले यस्तो यस्तो भन्छन्, मलाई त छोरीले केही भन्दिनँ, यस्तो यस्तो भन्छन् बाहिर बाहिर। छोरीलाई अरू यहाँ बाहिर जन्मिएको थिएन, हामी अरूले कमाउने जग्गा छोरीले कमाउँछ खान्छ, किन यहाँ दुःख कटाउनु पऱ्यो, किन रुवाउनु पऱ्यो, म त छोरी लिन आएको, के भन्नुहुन्छ तपाईँले भनेर अनि बुझ्दाखेरि तपाईँ त्यस्तो नगर्नु, अहिले तातो रिस त्यस्तो नगर्नु। अनि त्यहाँबाट अब 2-4 वर्ष, अब 1-2 वर्ष हेरौँ, त्यस्तै नै भएछ भने हामी छौँ यहाँ, हामी पिँढी बारिदिन सक्छौँ, यस्तो बेला बिहाएर ल्याएर यस्तो अनि हामी भन्न सक्छौँ। अहिले नलैजानु तपाईँका नि अब होला कि भनेर बिहा गर्नुभएछ, भोलि बच्चा बच्ची हुनन् अरे, माइत बसेर दुई दुईवटा नानीहरू छन्, गाह्रो होला अरे, डाँडा काँडाको ठाउँ, पाखुरा भरा छोरी पाल्न पऱ्यो, पढाउन पऱ्यो, घर छोडेर गएपछि हेर्दैनन्, त्यो हुँदैन, अहिले तातो रिस नगर्नुहोस् भनेर अनि बाहिर जानुभयो।
यहाँ ल्याएर तपाईँलाई भित्राको पुरानो घर चाहिँ कहाँनिर आमा?
माथि हो बाबु, माथि चौतारो छ नि, चौतारो माथिको त्यो खोर हो, घुमाउने थियो।
यो यता माथि? त्यो घर कस्तो थियो नि त्यतिखेर घुमाउने घर? तपाईँ त त्यो डाँडा काँडा उता ताल देखिने ठाउँ होइन, अर्कै अलि रमाइलो छ नि। यहाँ त अब अलि खाल्टो कुनो ठाउँ भयो, यहाँ आएर भोलिपल्ट हेर्दा यो ठाउँ देख्दा कस्तो भएको थियो नि?
भोलिपल्ट के भने 6 महिना वर्ष नि यो ढाडो पल्टिन्छ कि भन्थे, त्यो ढाडो पल्टिन्छ कि भन्थे। अब माथि झ्याम्म बन्छ, उतापट्टि कर्सपट्टि जुसेल्ने थियो, के आएर खान्छ कि स्याउ ओढेर गयो, त्यसै तुलबुल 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 भएर मलाई 1-2 वर्ष साह्रै गाह्रो भयो बाबु।
सबभन्दा पहिलो त यो घर बिहा गरेर आइसकेपछि भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
सबभन्दा पहिलो काम त उठेर दैलो पोतो भयो नि बाबु, दैलो पोतो गरी अनि त्यहाँबाट पानी कहाँ छ भनेर पानी खोज्न जानु पऱ्यो। उठेर त सासु आमा हुनुहुन्थ्यो, अनि सासू आमा हुनुहुन्थ्यो, खुट्टो डुँडो थियो, सबै कुरो ठिक्क बनाइदिएपछि उठेर फेरि चुल्हा दाउरा बाल्ने बसाल्ने चलन थियो। त्यो ठिक्क पारेर यताउति काम गरिन्थ्यो। घाँस काट्ने चलन थियो, बर्खा मासको गोरु पालेको थियो, भैँसी पालेको थियो, घाँस काट्न गइयो।
तपाईँको बेलामा प्रायःजसो सासूहरू रुखा कडा अलि दुष्ट धेरै देखेँ मैले, तपाईँले कस्तो भोग्नुभयो नि?
दुष्ट दुष्ट मैले त झन् मैले त कस्तो भएँ कस्तो बाबु, मैले त साह्रै कष्टै बेहोरेको। अब साउन मासका मकै अब अहिले पो खेती गर्न छोडेँ, उठे त सस्तै 4-5 साल मकै हुन्थ्यो। त्यो मकै बनाउँदाखेरि कमल कमला मकै अब खाना हुन्छ भने भात खाएपछि पनि कमला मकै कटौरा छुट्याएर राखेर मकैको खात हुन्थ्यो के अरे, मकै बनाउनु उता छोरछोरी सुताउनु भुटेर खान्छ भने त्यो मकै कटौराभरि बनाएर राखेका त्यसो अरे त्यो मकै जहाँसुकै छरिदिए। त्यस्तो पनि मैले खान पाइनँ बाबु। त्यसो खान नपाएर रुँदै रुँदै गएर छोरछोरी लिएर सुत्ने कि। अब बिहान उठ्दा रातभरि छोरछोरी तान्न छ, बिहान उठेर काम गर्न नगई सुख छैन। कस्तो त कति काटियो कति बाबु, बेसकेरी काटियो।
त्यो बुहारी हुँदा बिहान मध्यरात राति कति बजे उठ्नुहुन्थ्यो?
कति बजे उठिन्थ्यो बाबु, अब यो 5 बजे नउठे त भ्याउँदै भ्याउँदैन त।
त्यो उठ्दा आफै मन पाकेर उठ्नुहुन्थ्यो कि त्यो अरूले उठाइदिन्थे?
आफै उठ्यो नि बाबु, पहिला उठाएँ।
पहिला के देखेँ भने मैले फेरि त्यो उठाउने कुरा नि, बुहारीहरूले बेलुकाको भान्सा यताउता जुठो भाँडो सिध्याउँदा ढिलो भयो, अनि फेरि सासूलाई तेल दलिदिनु पर्ने चलन, श्रीमानलाई तेल दलिदिनु पर्ने चलन हुँदाहुँदै रात छिप्पियो।
अँ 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 छिपियो,
त्यो सासू त पहिले गएर सुतिसकेको अरे, अनि उता मध्यरातमै उठेर ढिकी बजाइदिने अरे क्या, अनि ढिकी बजाइदिने, अनि म यसो झुपुक्क मात्रै भएको थिएँ बाबु, अनि हत्तपत्त डराएर तर्सेर उठ्नु पर्थ्यो भन्नुहुन्थ्यो क्या आमाहरूले मलाई।
सुतिसक्यो। अँ बजाइदिने। त्यो त हो, त्यो त हो बाबु, किनभने हाम्री सासू ढिकी कुट्न नसक्ने हुनुहुन्थ्यो, खुट्टो थिएन है। मेरो सासूले सौताले त्यसै गर्थ्यो। अब ऊ चाँडै नै सुत्ने, अनि त्यहाँबाट जर्फमा उठेर अनि त्यहाँ ढक्ल्याङ ढक्ल्याङ पारिदिन्थे कि को जाँता हालेर ग्याट्रा पार्ने कि उ गर्ने, त्यो यसो उसो त हो। अब पछाडि पो आफ्नै मन पाक्यो, अब आफैले अर्न पऱ्यो भने आफै उठ्यो। पहिला त केटाकेटी अवस्था थियो, अहिलेको त के 15-16 वर्ष त केटाकेटी नै छन् नि।
त्यही त मैले धेरै आमालाई सोध्छु क्या, तपाईँहरूको बेलामा 7 वर्ष 8 वर्ष, मैले चाहिँ 5 वर्षका आमाहरूको बिहाहरूको नि मैले कुरा गरेको छु क्या।
अँ अँ अँ
यस्तो बिहा गरेर बुहारतन खाएका आमाहरू त्यो 7-8 वर्ष 10 वर्ष भनौँ न, अहिले त 12-15 वर्ष छ, उसलाई खाना खुवाइदिनु पर्छ, फकाउनु पर्छ, कपडा लगाइदिनु पर्छ, हात समाएर स्कुल लैदिनु पर्छ।
अँ अँ पर्छ पर्छ पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
यो त अनौठो लाग्छ बाबु। अब आफैले त्यस्तो गरियो, अहिले आफैले नाति नातिना लगेर बसामा चराउनु पऱ्यो, के खान्छन् भने किनेर झोला हालिदिनु पऱ्यो। अब बेलुका कथेरी आउँछन् भनेर जान पऱ्यो, के खान्छन् भने बेलुका खुवाउनु पऱ्यो। अहिलेको त आकाश र पत्तालको फरक छ बाबु।
तपाईँले सन्तान कतिवटा जन्माउनु भयो नि?
मेरो सन्तान 5वटा छन् बाबु, सबै छन्।
पाँचवटा जन्माउनु भयो, पाँचवटै हुर्काउनु भयो।
अँ अँ
त्यो पाँचवटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर कहिले सुखले बस्ने दिन आयो कि आएन नि?
भएन भएन बाबु भएन। त्यो खाना नि गतिलो नपाएर अनि त्यहाँबाट एउटी अब यहीँ हाम्री माइली यहाँ थिइन् क्या, यहाँ माथि माइली यहाँ थिइन् नि, त्यो माइली आउन् अनि त्यहाँबाट तँलाई सराई यस्तै तँ कोदो पिन्नछेस्, पाठालाई पिठो लान्छेस्, 2 मुठी पिठो बढाएर त्यो कटौरा मुछेर लैजा, हामीले लगाएका कर्जका पात छन् त्यसमा रोटो हाल, अनि माथि त्यही पाताले छोप, अनि त्यहाँ आगाले छोप त तैँले गोबर फाल्दा त त्यो रोटो पाउँछ अनि खा भन्थिन् माइले। त्यसरी पनि खाएँ। कान्छी छोरीका पल्ट त्यसरी यहाँ रमाया गाउँमै छ, त्यो छोरीका पल्ट त्यसरी खाएँ कि त्यो छोरी फराकै छ, खानै पर्ने रहेछ क्या। त्यसरी अनि त्यहाँ त्यसरी खान भाइ तैँले अर्न पर्छ भने माइलीले सिकाउँछिन्। कहिले कहिले आएमा अब त्यसरी ए कसरी खाइचे क्यारिचे भनेर हेर्थिन् पनि है, जे फेरि जान हुँदैन त्यो, त्यहाँ गई उहाँ गई के खान गई के बात मार्न गई भन्थे क्या। अनि त्यसरी मैले एउटा हिउँदा मैले त्यसरी रोटोलाई खाएँ कि त्यो छोरीको ज्यान अर्कै छ बाबु।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारा त एउटा गुन्द्री हो बाबु, छोत्रो गुन्द्री, थोत्रो एउटा गुन्द्री हो। अब ओछ्याउने पनि उही आफूले बाहिर निक्लिनु नआउँदा ओछ्याउने थाउनु बनाएको छ भने छ, छैन भने एउटा केही न केहीको लपेटो ओछ्याएर त्यो बोरा थाउनु जस्तो ओछ्याएर सुत्ने हो।
अनि त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा त अब त्यही भात दिन्थे के अरे, अब भात दिन्थे के अरे, अब त खानु मन लाग्यो खाने, कोहीले त्यो भात नि पेटभरि दिँदैन थियो बाबु, भात नि पेटभरि दिँदैन थियो।
मैले त खाना अन्न नै नपाएर अरूको घरको फर्सी चोरेर खाएका आमाहरू पनि भेटेको छु क्या।
भेटिन्छन् बाबु, भेटिन्छन् भेटिन्छन्। भात त दिन्थे दिन तर पेटभरि त दिएनन् बाबु, पेटभरि दिएन।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नु नि?
पानी छुन त पानी छोएदेखि त आउन कुचो लाउन हुन्छ, गोबर फाल्न हुन्छ, भैँसी बाँध्न हुन्छ भने। अनि त्यहाँ काम गर्ने भनेर गयो, त्यो घरको सबै 11 दिन गएन पानी छुवाए, ल बिहान बेलुका पकाउने पनि तैँले हो, यो गोबर फाल्ने, भैँसी तताउने, फुनी बान्ने, यो कुचो कसेर तैँले हो भनेर चटक्कै छोडेर हिँडे।
त्यसपछि अरू बेला जे गरिन्थ्यो त्यही गरियो, त्यो तपाईँले गर्नुभयो।
त्यही गरियो बाबु, गरियो।
अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएको छ।
देख्न पर्यो नि बाबु,
अब अहिले पेटमा बच्चा बसी काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि तपाईँको आफ्नो त्यो थोत्रा गुन्द्रिया थोत्रा टालमा सुत्दैनन्, बगाइँदा बिस्तारा सुत्छन्।
कहाँ हुँदो हुँदैन। सुत्छन्,
खाना पनि उनीहरूलाई बिस्तारामै जे भन्यो त्यही पुर्याइदिनु पर्यो है, भइ नभई पुर्याउनु पर्यो।
पुर्याउन पर्यो, भइ नभई।
त्यो बच्चालाई स्याहार सुसार पनि त्यो आमाले गर्नु पर्दैन, अर्कै मान्छेले गर्छन् है। त्यो चिप्रानी सिप्रानी त्यसलाई सेक्ने गर्ने सबै अरूले गरिदिन्छन्, कपडा अरूले धोइदिन्छन्।
गर्छ।
तपाईँको बेला सकि नसकी आफैले कति 9 दिनका दिन पनि भारी बोकेर कहाँ कहाँ गएर धुनुभयो
त्यो बच्चा पाएको कपडा नै आफैले धोएको।
होइन। तपाईँले न्वारन गरेपछि पनि आफैले अरू बेला जस्तो काम गर्नुभएको थियो त्यही गर्नुभयो।
गरियो गरियो,
अब अहिलेकाले 6 महिना वर्ष दिन्छ फेरि सिन्को पनि भात्दैनन्।
भात्दैन भात्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अब सुत्केरी बुहारीहरू सुत्केरी भए, अब माइत नगइन्जेल तिनीहरूले खाएको थाल पनि माझियो, तिनका कपडा पनि धोइयो।
यो अहिलेकाले सुख पाएको देख्दा तपाईँलाई कस्तो लाग्छ आमा?
मन खन्न खन्न हुन्छ बाबु, त्यस कस्ता बेला जन्मिएछ भने जस्तो हुन्छ।
म किन छिटो जन्मेछु, अलि ढिलो जन्माउन पाए त यो सुख मैले नि भोग्न पाउँथेँ।
त्यही त्यो त भनिन्छ बाबु। हाम्रो यस्तो हुन पर्ने रहेछ नि, खानै पर्ने रहेछ, बच्चा बच्ची भएका बेला, गर्भ रहेका बेला मिठो मिठो खानु पर्छ, मिठो मिठो खाऊ भन्छन् है। त्यस्तो बेला रहेछ कतै हामी त कुकुर ब्याउँदा चाहिँ ब्याइयो, कसरी कतिखेर ब्याइयो कतिखेर पाइयो, बिरामी नि भइएन सुत्केरी नि भइएन, त्यति 11वटा दिन हो, केही अरिएन। यो कस्ता बेला जन्मिएछ भन्ने त खिन्न खिन्न मन हुन्छ बाबु। हुन्छ।
मैले अलि अस्ति नै यो माथि गाउँको आमासँग ल्याएको थिएँ कि अस्तामको आमासँग।
अँ
त्यो अस्तामको आमाको बिसी चाहिँ यहाँ यो तल रहेछ, यो सुइखेत रहेछ।
अँ यहाँ सुर्खेत। अँ
अनि बाटैमा बेथला भारी बोकेर जानुभयो रहेछ, के धानको बिटा के के भन्नुभएको थियो आमाले।
अँ
अनि बोकेर गयो कि बाटोमा बेथा लाएको छ, त्यो त्यहीँ फालेर अनि आफ्नै धोतीले पोको पारेर घर ल्याएँ कि बाबु मैले।
अँ हो, त्यो धेरैलाई त्यस्तो हो बाबु पहिला त।
त्यस्तो त्यो बेला थियो मेरो। अब अहिले हेर्नु मेरो घरको अगाडि पिच बाटो छ भनेर देखाउनु भएको थियो क्या मलाई त्यो आमाले।
हो त,
भनेपछि यी अहिलेका मान्छेहरूले सुख पाए, तपाईँको बेला जमानै दुखी जमाना, नपढेको कुरा, अनि अर्को कुरो छोरा मान्छेले पनि छोरी मान्छेलाई हेप्ने बेला, अनि सासूले बुहारीलाई हेप्ने बेला, त्यो तपाईँले भोग्नुभयो।
हेप्ने बेला हेप्ने बेला भोगियो बाबु।
अहिले त जमाना उल्टो भइछ अरे क्या आमा, अहिले त बुहारीले सासूलाई हेप्छन् अरे, अनि छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे भन्छन्।
त्यो त सबै त्यो त उल्टो छ बाबु। पहिला के हो भने बुहारीहरूलाई हेला अरे भनेदेखि अहिले बुहारीहरूले हेला हारेर अनि त्यहाँबाट सासू बाहिरी पाटो लाए, बाहिरी पाटो लाए। अब त्यो पोको लिएर हिँड्छन्, ल जा भन्छन्, देखाउँछ ऊ ल फाल्दे खोला फाल्दे भन्छन्, बिरेटा गुल्टाइदिए भन्छन्, त्यो नाति टुक्रुक्क निक्लेर यो डोको लिएर आऊ बा भन्छ, देखाइरहेको छ नि त।
त्यसरी पठाउने जसले बुढेसकालका आफ्ना आमा बाबालाई हेपेर घरबाट निकालेर आश्रममा पठाएछन् नि, त्यसरी पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि?
म त ती छोरा नै भन्दिनँ बाबु, त्यस्ता छोराछोरी जन्मिन भने कोखै बाँझो हुन जाते, त्यस्ता त हुँदैन हो।
यो 5वटा सन्तान हुर्काउन तपाईँलाई कतिको गाह्रो भयो नि?
गाह्रो भयो नि बाबु, किन हुँदैन त, माइत गएर केही ल्याउने होइन, घिउ तेल पहिला अन्त त ल्याउँथे है, घरमा दिने चलन थिएन, आफैले यसो उसो गरेर आफैले गरेर अरियो। गाह्रो त भयो नि बाबु, गाह्रो भयो भनेर क्या नि उही बेला त साह्रै कष्टै हो, सबैलाई त्यस्तै हो क्या, मलाई मात्रै होइन कि त्यो जमानै त्यस्तो। कोही कोही हुन्थे, कोही कोही हुन्थे उयो आमा छोरी जस्ता भएर बसेका कोही कोही देखिन्थ्यो।
मैले पनि 1-2% मात्रै त्यस्तो देखाएको छु। मैले जति कुरा गरेँ हो, म सुखमा बसेँ कि मेरो सासूले मलाई आमाको कस्तो व्यवहार गर्नुभयो भन्ने 2-4 जना आमाहरू मात्रै भेटेछु क्या मैले नि, नत्र धेरै जसो त्यो बेलामा अलिकति पीडितै भएका, दुःख पाएका त्यस्ता भेटेछु।
त्यही त नि। अब मलाई त अब दिदी मरेछिन्, अनि त्यहाँबाट मेरा तिनवटा छोरी भए, मेरा दुईवटा छोरीमा नि दिदीले छोरो पाइन्, जेठीले, दिदीभन्दा जेठीले। अनि त्यहाँबाट मलाई के भने भनेदेखि अब आफै घाँस काट्छु, आफै सबै कुरा गर्छु, म दही मात्रै मलाई मोहीमा पानी हालेर दिने, ढिँडो खान गएदेखि त्यो तिउना पानी हालेर दिने, त्यो कोठारिएको ढिँडो कथेर कथेर गयो त्यहाँदेखि पेटभरि खाने होइन क्या, त्यस्तो दिन्थ्यो। अब त दिदी मर्दा चाहिँ मरे नि हुन्थ्यो नि, उता नेर्दीले पाएको छोरो भयो, जेठीले पाएको नि भयो, दुईवटा छोरा भयो, मैले पाएका दुईवटा छोरी भयो, चारवटा त भयो। अब त यो मरे नि हुन्थ्यो नि, यो त अब पहिले गयो नि हुन्थ्यो नि भन्ने सासूले र बुढाले क्या, त्यस्तो त्यस्तो बानी पनि कानाले सुनो, त्यस्तो हेलाएर दिएको पनि खाइयो।
अहिले त श्रीमानलाई आफूले स्याहार गरेर बस्नुभयो, कहिले कहिले त्यस्तो आफूले मैले गल्ती गरेँ तँलाई भनेर त्यस्ता शब्दहरू आउँछ कि आउन्न नि अहिले?
आउँदैन, मै भन्छु तपाईँले मलाई यस्तो गर्नुभयो, त्यस्तो गरेर ब्याएर ल्याउनु भयो, बाआमाको मेरो बाआमाको मन खसालेर औँसी पूर्णिमा सङ्क्रान्ति नभनिकन बोकी बोकी जानुभयो, उठेर गाडी हिँड्ने चलन पनि नै, अब बोकेरै जानु पर्यो, ज्वाइँलाई गाह्रो भयो, यस्तो भयो, छोरी गयो त ततेली नि भनेर मेरा बा आमालाई मन पगाले तपाईँले ल्याउनु भयो, अनि मलाई यति दुःख दिनुभयो तपाईँले भन्दाखेरि खै क्यारे क्यारे टारिदिनुहुन्छ।
टारिदिनुहुन्छ।
अनि त्यहाँदेखि अब अहिले म नि रोगी छु, बुढा नि अब बुढा त 90 काट्नुभयो भनौँ न, अवस्थै भयो क्या। कहिले कहिले मनले त सोध्छ मलाई यति अरे थियो भने अहिले मै चाहिरहेको छु। यहाँ प्रवचन त भन्थे क्या, प्रवचनमा पहिला जस्तो सुकै भए पनि आफ्नो बुढीलाई केही भन्नुहुन्न, भोलि मर्ने बेला मलाई यस्तो अरे थियो भने त बुढीको आउँछ है आउँछ, त्यस्तो याद गरेको छ छैन भने प्रवचन पनि भन्थे क्या। म त्यस्तो आउँछ कहिले कहिले जातिबित्ती गर्दाखेरि अझै पनि मलाई डाँकै लाउने, मलाई दबाउने खोज्ने, मलाई जे भने नि हुन्छ भनेर भन्न खोज्दाखेरि मलाई त्यो आउँछ क्या। तपाईँले यस्तो गर्नुभयो त मेरा भाग्यले जितेर पो छोरो पाइतेर भने तिनीहरूले त्यसो भनेपछि दुईवटा छोरा पनि पाएँ।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि अहिले?
भाग्य त ठिकै हो बाबु, छोरछोरी पाएका छन्, दुईवटा छोरा छन्, तिनटी छोरी छन्। छोरी यहाँ नजिकै छ, जे परे पनि छोरी लिएर हिँड्छ। छोराहरू जाइरहेछन्, जहिले पनि फुर्सद पाउँदैन। अनि जे अरे नि छोरी छ, नाति छ, ठुलो नाति छ, यिनीहरूले गरेका छन्। यतिको ठिकै छ बाबु।
यो 75 वर्षलाई फर्केर हेर्दा तपाईँको जीवनमा धेरै उतार चढाव आए, धेरै दुःख पनि भोग्नुभयो, धेरै कुराहरू हन्डर खानुभयो। त्यो मध्येमा तपाईँलाई सबभन्दा मन दुखेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिन सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको एउटा दिन
सबभन्दा मन दुखेको त कहिले भने छोरो पाइछेस् र खाना खान खोज्छेस् भनेको त्यहाँ जस्तो मलाई अरू थोक लागेन बाबु। मलाई बेसी काँडा बिजो।
अनि सबभन्दा खुसी भएको दिन नि?
सबभन्दा खुसी भएको छोरो पाइछेस् र भनेर भन्दाखेरि ठुलो छोरो जन्मिँदा खुसी लाग्यो बाबु।
अब मैले पनि छोरो पाएँ, मेरो उनीहरूको मुखमा बुझो लगाइदिएँ भन्ने एउटा।
मैले पनि पाएँ, बुझो लगाइदिएँ, मलाई पनि भगवान्ले दिए नि, मैले पनि के गरेको थिएँ र। कोहीका चाँडा हुन्छन्, कोहीका ढिलो हुन्छन्। मलाई हत्तपत्त छोरो पाला ल्याएर अनि छोरो पाइछ र भन्ने वचन त लाग्यो नि भन्ने आयो क्या।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन, चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
केही सोच्दिनँ बाबु, अहिले त अब ढुक्कै हुन्छु। अब छोरछोरीले नि अब ढुक्कै हो आमा, हामी सबै छौँ, ढुक्क हो भन्छन्। मलाई पहिल्यैको टेन्सन लाउँछ क्या, पहिलेको बित्छ जम्मै। अनि त्यहाँ के के सम्झिन्थ्यो, पहिलाको कुरो भएको कुरो सकियो, अथवा पहिलाको कुरो नसम्झनु, अब हामी छौँ, बा पनि हुनुहुन्छ, सके गर नसके बस, हामी खाना दिन्छौँ। त यस्तो उस्तो पहिलाको कुरो सकेर ज्यान नसके हामीलाई आमा भन्न देऊ। अब तिमीले त्यो हरेक परिकार सम्झेर अनि त्यहाँ तिमी टेन्सन भएर पहिला जानुहुन्न, हामीले आमा भन्ने बेलासम्म भन्न पाउन भन्ने छोराहरूले पनि भन्छ।
अब इच्छा के छ नि तपाईँको?
इच्छा त अब मेरो इच्छा त के छ भने बाबु, अब सबैदेखि ठुला छोराका दुईवटा नानीहरू छन्, बाबु छैन, कान्छाका बाबु र नानी छन्। ठुलाको नि अहिले अब भगवान्ले अब अहिले दिने छन्, दिनिया छन्। बुहारीले पहिल्यै हेर्ने बित्तिकै 3 महिना पुरा पुगेपछि हेरेपछि अनि त्यसलाई फोन गरेर आमा त दुःख नमान्नु है, ढुक्क हुनु है, ढुक्क हुनु, अब मैले हेरेर आएँ, मैले नहेरिकन मैले हजुरलाई भनिनँ, आमा ढुक्क हुनु है भनेर बुहारीले पनि भनी फोन गरेर। सबै कुरो राम्रो छ बाबु,
अहिले मन कतिको खुसी छ नि?
खुसी नै छु बाबु, अहिले त खुसी नै छु म। छोरा छन्, छोरी छन्, नाति नातिना छन्, बुढा छन्, अहिले खुसी नै छु। अब यतिको अब सबैलाई सबै कुरो चारै पाटा मिलेको कहाँ पाइन्छ त भनेपछि यति भोग्न त भोगियो, तर अहिले ठिकै खुसी छु बाबु।
हुन्छ आमा, तपाईँको यत्र 75 वर्षका कुरा आमा छोरा बसेर यहाँ एकछिन गफ गरेर त के सकिन्थ्यो?
के सकिन्छ,
तपाईँ र म त 2-4 दिन सँगै बस्यौँ भने गफ त आइरहेको छन् फेरि।
आइरहेको छन्।
त्यही मध्येमा के के कोट्याउने मात्रै प्रयास गरेको हौँ है। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो?
मलाई नै खुसी लाग्यो बाबु। अब मेरा छोरै जस्ता, मेरो जेठै छोरा जस्ता छौ, कान्छा छोरा जस्ता छौ, जता आएर त्यतै मलाई उही खुसी हुने बाटो मात्रै छ बाबु।
हुन्छ, खुसी छु भन्नुभयो, खुसी हुनुहोला।
खुसी छु बा।
तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
तपाईँ भने जस्तो भओस् बाबु, मैले चिताएको पुओस्। अब चिरिन्जी बच्चा बच्ची नभएका नि भौन्, बिहा नभएका नि भओस्, अरू थोक पनि अब सबै बाबाबाट पनि सबै राम्रो होस्, अब मनले चिताएको सबै पुओस् बाबु।
हस्, हुन्छ, आजलाई छुट्टै आमा, नमस्ते।
ल नमस्ते बाबु।